आज चाहिँ हामी इलिमेन्ट्री ग्रुप थ्योरीको बारे स्टडी गर्न गइरहेछौँ। इलिमेन्ट्री ग्रुप थ्योरीमा हामीले यसको इन्ट्रोडक्सन, ग्रुप थ्योरी कसरी आयो, यो भित्र के के कुराहरू छ त्यसको बारे स्टडी गर्छौँ। त्यसै गरी बाइनरी अपरेसन भनेको के हो, कम्पोजिसन टेबलहरू भनेको के हो र अल्जेब्रिक स्ट्रक्चरहरू भनेको के हो, ग्रुप भनेको के हो र groups with elements other than other numbers भनेर छ, यिनीहरूको बारे हामी स्टडी गर्न गइरहेछौँ। सो सुरुमा हामी ग्रुप थ्योरीको इन्ट्रोडक्सन हेरौँ। अब ग्रुप थ्योरी भनेको चाहिँ, ग्रुप थ्योरी जुन छ, ग्रुप भन्नाले के हुन्छ त? हामी जहिले पनि ग्रुप भनेर के बुझ्छौँ त भन्दाखेरि सपोज कुनै कुराहरूको सिमिलर प्रपर्टिजहरू भएकोलाई ग्रुप भन्छौँ। जस्तै कुनै पनि अब तपाईँले इन्जिनियरिङमा हेर्नुभयो भने कम्प्युटर इन्जिनियरिङको स्टुडेन्टहरू, इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर यसरी हुन्छ नि, यिनीहरूको आफ्नै छुट्टै ग्रुपहरू हुन्छ। यिनीहरूको एउटा प्रपर्टी हुन्छ कि यिनीहरूले एउटा स्पेसिफिक सब्जेक्ट पढिरहेछन् होइन। जस्तै सिभिलले सिभिलकै सब्जेक्टहरू पढिरहेछ, कोर सब्जेक्टहरू, इलेक्ट्रिकलले इलेक्ट्रिकलकै कोर सब्जेक्टहरू पढिरहेछ। त्यसै गरी अब तपाईँले चराहरूमा हेर्नुभयो भने चराहरू आफ्नै बथानमा मात्रै हिँड्छन्, कागको बथानमा परेवा, परेवाको बथानमा काग हिँड्दैन, किनभने एक अर्कालाई चिन्ने एउटा स्पेसल प्रपर्टी छ। एउटा काग र एउटा कागमा यस्तो केही स्पेसल प्रपर्टीहरू छ कि जुनले तिनीहरूलाई एउटा ग्रुप बनाउन मद्दत गर्छ। र यस्तै यस्तै सिमिल्यारिटिजहरू कुनै हामी चाहिँ यहाँ म्याथमेटिक्समा ग्रुप थ्योरी भनेर के कुरा पढ्छौँ त भन्दाखेरि यस्तै यस्तै सिमिलर प्रपर्टिजहरू भएको नम्बरहरू, तर एउटा कङ्क्रिट हिसाबमा यसलाई हामी कङ्क्रिट हिसाबमा म्याथमेटिकल हिसाबमा यसलाई स्टडी गर्ने काम गर्छौँ। ठिक छ। अब ग्रुप थ्योरीमा पढ्नुपर्ने भनेको हामीले के हो त भन्दाखेरि जे होस् सुरुमा अब हेर्नु पर्दाखेरि ग्रुप कसले डेभलप गर्यो त भन्दा यसको लागि आर्थर केली भन्ने मान्छे छ, जुनका हामी केलीज टेबल भनेर पढ्छौँ पछि हैन। आर्थर केली यो मान्छे छ। अर्को छ यस लाई भन्ने छ। अब लाई भन्ने मान्छेले चाहिँ लाई ग्रुप्स भन्ने छ, एउटा एकदमै भास्ट टपिक छ लाई ग्रुप्स भनेको। इन्ट्रेस्टेड मान्छेहरूले एकचोटि गुगल गर्नु होला यसको बारेमा, एकदम इन्ट्रेस्टिङ टपिक पनि छ। लाई ग्रुप्स अथवा लाई अल्जेब्रा भन्ने कुरा चाहिँ उहाँले डेभलप गर्नुभएको हो। र एभरेस्ट ग्याल्वा भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ अब फर्स्ट टाइम ग्रुप थ्योरीको स्टडी गराउने मान्छे चाहिँ एभरेस्ट ग्याल्वा हो। एकदम सानो उमेरमा डेथ भएको उहाँको, तर पनि ग्रुप थ्योरीमा उहाँले जस्तो कन्ट्रिब्युसन कसैले गरेको छैन। ग्रुप थ्योरीलाई म्याथमेटिक्सको एउटा स्ट्यान्डर्ड बनाउने मान्छे चाहिँ उहाँ पनि हो। अब ग्रुप थ्योरीमा अहिले हामीले जुन इलिमेन्ट्री ग्रुप थ्योरी पढाएको छौँ त्यहाँनिर हामीले चाहिँ बाइनरी अपरेसन्सहरूको बारे स्टडी गर्छौँ। बाइनरी अपरेसन्स, बाइनरी भनेपछि के भयो त? टूको कुरा आउँछ। बाई भनेपछि के हो? टू भयो। अब कुनै पनि दुईटा कुराहरूमा हामीले केही काम गर्छौँ भन्ने अपरेसन्स भनेपछि त्यो दुईटा कुराहरूमा हामीले केही अपरेट गर्यौँ। अपरेट गर्नु भनेको एड गर्नु, सब्ट्र्याक्ट गर्नु, डिभाइड गर्नु, मल्टिप्लाई गर्ने भन्ने कुरालाई चाहिँ के भन्छ त? अपरेसन्सहरू। यिनीहरू अपरेसन्स भयो, हाम्रो नर्मल अपरेसन्सहरू यिनीहरूमा पर्यो। अब सपोज प्लस हुन त वानमा वान मात्रै अगाडि छ, यहाँनिर केही छैन भने हामी यो एडिसन गर्न सक्दैनौँ होइन त। र त्यसै गरी 1 प्लस is equals to हामीले 1 लेख्न नि पाउँदैनौँ, किनभने यो सिम्बोल भएपछि, प्लस सिम्बोल भएपछि के हुन्छ त? 1 प्लस आयो, अर्को 1 पनि आउनुपर्छ अथवा अरू कुनै नम्बर आउनुपर्छ, त्यसकारण हामीले एडिसन गर्न सक्छौँ। तर यहाँनिर त एउटा मात्रै नम्बर छ, एउटा मात्रै नम्बर भयो भने त काम गर्न सकिएन। सो यो प्लस एडिसनको जुन सिम्बोल छ यो चाहिँ हाम्रो एउटा बाइनरी अपरेसन हो, एउटा बाइनरी अपरेसन, किनभने यसले कुनै दुईटा नम्बरलाई एड गरिरहेछ। त्यसै गरी हामीले सपोज 1 प्लस 1 प्लस 1 हेऱ्यौँ, तपाईँहरूले भन्न सक्नुहोला तिनवटामा पनि त एड गर्न सकिन्छ। तर के हुन्छ त भन्दाखेरि सुरुमा हामी कुनै दुईटा एड गर्छौँ, त्यसपछि जुन रिजल्ट आउँछ त्यसको त्यो रिजल्टसँग हामीले फेरि एडिसन गर्छौँ। सो जहिले पनि यो प्लसमा पनि त्यही हुन्छ, माइनसमा पनि त्यही हुन्छ, डिभाइडमा पनि त्यही हुन्छ, मल्टिप्लिकेसनमा पनि त्यही अपरेसन्सहरू युज गर्छौँ। अब हामीले कुनै पनि बाइनरी अपरेसन गरेर यसलाई सिम्बोलिकली रिप्रेजेन्ट गर्नु पर्यो भने, एउटा फङ्सनली रिप्रेजेन्ट गर्नु पर्यो भने फङ्सन कसरी जान्छ त? जेड क्रस जेड ले हामीले के दिन्छ? जेड दिन्छ। तपाईले यो भनेको के हो भनेर मजाले बुझ्नु भएको छैन भने हामीले रिलेसन्स, फङ्सन्सहरू सम्बन्धी विभिन्न भिडियोहरू बनाइसकेका छौँ, त्यो भिडियोहरूमा एकचोटि रिफर गर्नुहोला। तर सिम्पली भन्नुपर्दा के छ त, यहाँ एउटा जेड भनेको एउटा होल नम्बर हो, जेडलाई चाहिँ होल नम्बर भनेर भनिन्छ। यो एउटा होल नम्बर हो। होल नम्बर र होल नम्बरलाई अपरेट गर्दा एउटा होल नम्बरै आउँछ। सपोज मेरो एउटा जेडको सेटमा 1 2 3 भन्ने नम्बर छ भनेपछि सपोज मैले अब यहाँबाट अपरेसन्सहरू गर्नको लागि के के मेरो जेड क्रस जेडले मलाई के दिन्छ त भन्दा 1 2 3 भन्ने एउटा सेट छ हैन, त्यसै गरी 1 2 3 भन्ने अर्को सेट छ भने अब यहाँनिर मैले कस्तो नम्बर पाउने भयो त भन्दा 1, 1, 1, 2, 1, 3, 2, 1, 2, 2, 2, 3, त्यसै गरी 3, 1, 3, 2 र अर्को के पाउने भयो त 3, 3 भन्ने नम्बर पाउने भयो। अब यिनीहरू त दुई दुईवटा नम्बरको सेट छ हैन, सबैमा दुई दुईवटा नम्बर छ। अब दुई दुईवटा नम्बर भएपछि के भयो त भन्दा यहाँनिर चाहिँ हामीले केही बाइनरी अपरेसन गर्न सक्यौँ र त्यो बाइनरी अपरेसनले चाहिँ मलाई एउटा होल नम्बरै दिन सक्छ हैन, नदिन पनि सक्छ, दिन पनि सक्छ। अब होल नम्बरको कुरा गरियो भने चाहिँ दिन्छ एउटा होल नम्बर, तर यही सेटमा पर्छ कि पर्दैन, अब के के प्रपर्टिजहरू हुन्छ भन्ने कुरा चाहिँ हामी पछि पढ्छौँ। अब सिम्बल्सहरू भन्यो, सिम्बल्सहरू भेराइटी अफ सिम्बल्सहरू हुन्छ। हामीले मेन युज गर्ने भनेको मल्टिप्लाई, सबट्र्याक्ट, एडिसन भयो। अब यस्तो विभिन्न अपरेसन्सहरूको सिम्बलहरू हुन्छ, यो विभिन्न अपरेसन्सहरूको सिम्बल छ, यसरी विभिन्न सिम्बल्सहरू राखेका हुन्छ र यिनीहरूको आफ्नै छुट्टै काम हुन्छ र हामीले यिनीहरूलाई चाहिँ यसरी विभिन्न अपरेसन्सहरूलाई यसको डेफिनेसन दिएर यिनीहरूलाई अपरेसन गर्न सक्छौँ। अब सपोज मैले 1 + 1 लेखेँ भने यसलाई मैले के भन्छु त 1 एसोसिएट्स विथ 1। अब तपाईँले यसलाई 1 + 1 भन्दा पनि फरक केही पर्दैन, तर म्याथमेटिकल हिसाबमा मैले यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने म के भन्छु त 1 एसोसिएट्स विथ 1 भनेर चाहिँ म यसलाई भन्ने गर्छु। अब सपोज हाम्रो अपरेसनहरू हामीले के के बनाएको थियौँ, एडिसन छ, सब्ट्र्याक्सन छ। एडिसन भन्नु र सब्ट्र्याक्सन भन्नु एउटै कुरा हो, किन भन्दा एडिसनकै अब सब टर्म जस्तो सब्ट्र्याक्सन। सपोज मैले एडिसनमा के गर्छु 1 + 1 = 2 लेख्छु। सपोज मैले 1 - 1 गर्नु भनेको के हो त 1 र -1 एड गर्नु हो, हो कि होइन? सो यसरी सब्ट्र्याक्सनलाई यसरी डिफाइन गरिन्छ। त्यसै गरी अर्को अपरेसन छ मल्टिप्लिकेसन। मल्टिप्लिकेसनमा के गर्यौँ हामीले 2 × 2 गर्यौँ भने यसले मलाई 4 दिन्छ। यो भनेको के हो, दुईलाई दुईचोटि एड गर्ने, दुईलाई दुईचोटि एड गर्यो भने 4 आउँछ। अब डिभिजन पनि मल्टिप्लिकेसनको स्पेसल केस हो। सपोज 2 बाई 2 गर्नुको मतलब के हो त 2 × 1 बाई 2, 2 र 1 बाई 2 चाहिँ मैले मल्टिप्लाई गरिरहेको छु। सो हाम्रो मेन अपरेसन भनेको एडिसन र मल्टिप्लिकेसन हो र यो जुन डिभिजन र सब्ट्र्याक्सन छ यो चाहिँ यसको सब टर्म्सहरू जस्तो भयो। सब टर्म्सको रूपमा यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब केही प्रपर्टिजहरू हेरौँ। बाइनरी अपरेसन्सको केही प्रपर्टिजहरू हुन्छ, केही रुल्सहरू हुन्छ, त्यो कुराहरू हेरौँ। सपोज एडिसनको प्रपर्टिजहरू भनेको एउटा सिम्पल प्रपर्टी भनेको के छ त एडिटिभ आइडेन्टिटी भन्ने छ। एडिटिभ आइडेन्टिटी, आइडेन्टिटी र एडिटिभ अब के जनाउँछ त यसले भन्दा सपोज मैले एउटा ए भन्ने नम्बर लिएँ, त्यो नम्बरमा मैले बी जोडेँ भने मैले फेरि ए पाउनु पर्यो। भनेपछि मेरो बी भनेको चाहिँ कस्तो हुन्छ त भन्दा एडिसनको केसमा चाहिँ मैले बी हालेँ भने यसलाई एडिटिभ आइडेन्टिटी भनेर भन्छ। एडिसनको केसमा एडिटिभ आइडेन्टिटी भनेको 0 हो। एमा मैले 0 एड गरेँ भने यसले मलाई ए दिन्छ। सो यो मेरो एडिटिभ आइडेन्टिटी भयो, ठिक छ। आइडेन्टिटी भनेपछि के बुझ्नु पर्यो त मैले कुन नम्बर त्यो नम्बरमा एड गरेँ, एडिटिभ आइडेन्टिटी भनेपछि मैले एड गर्दाखेरि त्यही ओरिजिनलै नम्बर दिन्छ, त्यो भनेको मेरो एडिटिभ आइडेन्टिटी भयो। त्यसै गरी एडिटिभ इन्भर्स भनेर पनि हुन्छ। एडिटिभ इन्भर्स भनेको चाहिँ के हो त? मैले ए प्लस बी गर्दाखेरि मैले मेरो एडिटिभ आइडेन्टिटी पाउनु पर्यो, ठिक छ। जब मैले ए मा बी जोड्दा मैले एडिटिभ आइडेन्टिटी पाउँछु अथवा जिरो पाउँछु, त्यो चाहिँ मेरो एडिटिभ इन्भर्स हो। सो मैले 2 भन्ने नम्बर लिएँ, 2 मा मैले कति जोड्दा चाहिँ जिरो पाउँछु भन्दा -2 जोड्दा जिरो पाउँछु। सो यो मेरो एडिटिभ इन्भर्स भयो, एडिटिभ इन्भर्स, र यो चाहिँ मेरो एडिटिभ आइडेन्टिटी छ। सो यो प्रपर्टी बुझ्नुभयो होला, एडिटिभ आइडेन्टिटी र इन्भर्सको कुराहरू भयो। अब एसोसिएटिभ प्रपर्टी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ अपरेसन्सहरू कसरी अथवा कुन फर्मेटमा गर्ने भन्ने हुन्छ। सपोज तपाईहरुले पहिले सानोमा एउटा बदमासको रुल भनेर पढ्नुभयो, BODMAS भनेर पढ्नुभयो, bracket of division, multiplication, addition, subtraction. तपाईले जहिले पनि सुरुमा डिभिजन गर्नुहुन्छ, मल्टिप्लिकेसन, त्यसपछि एडिसन अनि लास्टमा सब्ट्र्याक्सन गर्नुहुन्छ। अब हामीले के गर्छौँ, suppose m plus n plus p लेख्यौँ, हामीले यसरी एउटा ब्राकेट दियौँ अरे। यसले के जनाउँछ त भन्दा ब्राकेट अफ भनेपछि ब्राकेटभित्र जुन आइटम छ सुरुमा त्यो भित्रको चाहिँ मैले अपरेसन काम गर्नु पर्यो, त्यसपछि मात्रै एमसँग मैले त्यो जोड्नु पर्यो। अब एसोसिएटिभ प्रपर्टी भनेको चाहिँ के छ त एडिसनमा भन्दा m plus n p के बुझायो त यसले? सुरुमा मैले m plus p जोडेँ र त्यसपछि मैले एमसँग एड गरेँ भने त्यो भन्नु र सुरुमा m plus n add गर्नु र त्यसपछि p सँग एड गर्नु भनेर एउटै कुरा हो। यसलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भन्छ, एसोसिएटिभ प्रपर्टी भन्छ फर एडिसन, हैन। त्यसै गरी मल्टिप्लिकेसनको अर्को छ। मल्टिप्लिकेसनमा पनि m into n into p छ भने सुरुमा मैले n into p multiply गरेँ, त्यसपछि m सँग मल्टिप्लाई गर्नु र सुरुमा मैले m into n multiply गर्नु, त्यसपछि p सँग मल्टिप्लाई गर्नु भनेको एउटै कुरा हो। सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ, m को भ्यालु मैले 1 लिएँ, n को भ्यालु मैले 2 लिएँ, p को भ्यालु मैले 3 लिएँ भने मैले यो प्रपर्टी कसरी गर्छु होला? 1 प्लस 2 प्लस 3 गरेँ भने यो भनेको सुरुमा मैले यो एड गरेँ 5 भयो, यसले मलाई 6 दियो। त्यसै गरी m plus n plus p गरेँ भने सुरुमा मैले 1 प्लस 2 एड गर्छु, त्यसपछि 3 छ यहाँ, 3 प्लस 3 भनेको 6 दियो। सो यो दुईटा चाहिँ एकअर्कासँग इक्वल छ। त्यसै गरी मल्टिप्लिकेसनमा 1 इन्टु 2 इन्टु 3 गरेँ यतापट्टि, यतापट्टि 1 इन्टु 2 इन्टु 3 गरेँ। सुरुमा 2 इन्टु 3 गर्छु, यो भनेको 6, 1 इन्टु 6 भनेको 6 दिन्छ। यसले मलाई के दियो, 1 इन्टु 2 भनेको 2, 2 इन्टु 3 भनेको पनि 6 दिन्छ। सो यो चाहिँ एसोसिएटिभ प्रपर्टी फर एडिसन र मल्टिप्लिकेसन हो। त्यसै गरी अर्को प्रपर्टी के छ त, कम्युटेटिभ प्रपर्टी भन्ने छ। कम्युटेटिभ प्रपर्टीले चाहिँ के भन्छ त भन्दाखेरि सपोज मैले m plus n add गर्नु र n plus m गर्नु एउटै कुरा हो भन्छ कम्युटेटिभले। यो चाहिँ एडिसनमा। मल्टिप्लिकेसनमा m into n गर्नु र n into m गर्नु एउटै कुरा हो भनेर भन्छ। बुझ्नुभयो होला। M plus n गर्नु र त्यसकै उल्टो हामीले एडिसन गर्यौँ, n plus m गर्नु एउटै कुरा हो। त्यसै गरी m into n गर्नु र n into m गर्नु एउटै कुरा हो। यदि हाम्रो यो प्रपर्टी सेटिस्फाई हुन्छ भने m plus n is equals to n plus m हुन्छ। त्यसै गरी m into n is equals to n into m हुन्छ भने यसले चाहिँ मेरो कम्युटेटिभ प्रपर्टी जनाउँछ। अब पछिको कुराहरूमा हामीले के हेर्दै भेट्दै जान्छौँ त भन्दा सबै ठाउँमा कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्न सकिँदैन अथवा हुँदैन र त्यस्तो प्रब्लम्सहरूसँग पनि हामीले पछि डिल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ डिस्ट्रिब्युटिभ प्रपर्टी। डिस्ट्रिब्युटिभ प्रपर्टी भनेपछि कस्तो भयो भन्दा सिम्पल छ। सपोज हामीले m into n plus p भनेर लेख्यौँ, यो प्रपर्टी एक्सन गर्नु र m into n plus m into p गर्नु एउटै कुरा हो भन्छ डिस्ट्रिब्युटिभ प्रपर्टीले चाहिँ। यो सबै प्रपर्टिजहरू हो हैन। अब यो प्रपर्टिजहरू चाहिँ मजाले हेर्नुपर्छ। सपोज अहिलेको एक्जाम्पल लिउँ, m is equals to 1 छ, n is equals to 3 भयो भने 1 इन्टु 2 प्लस 3 भयो। यहाँ यतापट्टि के भयो त 1 इन्टु 2 प्लस 1 इन्टु 3 भयो। सो यसले मलाई के दियो? 2 प्लस 3 5, 5 इन्टु 1 भनेको 5 दियो। यहाँनिर 2 प्लस 3 यसले मलाई कति दियो? 5 दियो। भनेपछि डिस्ट्रिब्युटिभ प्रपर्टीहरू पनि सेटिस्फाई हुने रहेछ। सो बुझ्नुभयो होला हामीले के के प्रपर्टीहरू पढ्यौँ, कम्युटेटिभ, डिस्ट्रिब्युटिभ, बदमासको रुलहरू, एसोसिएटिभ प्रपर्टीहरू पढ्यौँ। सो यो प्रपर्टीहरू चाहिँ पछि हामीलाई ग्रुप थ्योरीको प्रब्लमहरू सल्भ गर्न काम दिन्छ। अर्को टपिक छ हाम्रो composition table or operation table. अब यसलाई चाहिँ अघि हामीले एउटा नाम लिएका थियौँ केलिज, आर्थर केलिज भन्ने, उहाँले बनाएको कुरा हो यो। यसलाई चाहिँ केलिज टेबल भनेर भन्छ। अब केलिज टेबलको खास काम भनेको चाहिँ के हो त भन्दाखेरि, सपोज अघि हामीले एउटा डिफिनेसन हेरेका थियौँ नि, एफ एउटा फङ्सन छ, जेड क्रस जेडले हामीले जेड दिन्छ। अब यहाँनिर हामीले के गर्यौँ त, दुईटा, एउटा जुन मेन नम्बर यो भनेको यसले एसोसिएसन गर्छ योसँग, कुनै तरिकाले एसोसिएसन गर्छ र त्यसले मलाई अर्को भ्यालु दिन्छ। अब मैले यहाँ के गर्छु त भन्दा यो टेबलमा चाहिँ यो एसोसिएसनहरू देखाउने काम गर्छु। सपोज यसलाई मैले कसरी देखाउन सक्छु होला, बाइनेरी अरिथमेटिक भन्ने एउटा कुरा छ। अब यो हेरौँ, सपोज 0 प्लस 0 गऱ्यो भने मलाई 0 नै दिन्छ। त्यसै गरी 1 प्लस 0 गऱ्यो भने यसले मलाई 0 नै दिन्छ। त्यसै गरी 0 प्लस 1 गऱ्यो भने यसले मलाई 1 दिन्छ। त्यसै गरी 1 प्लस 1 गरे मैले एक बिट मात्रै नम्बर पाउनु छ भने यसले मलाई 0 दिन्छ। एउटा 1 चाहिँ क्यारी गर्नु, खासमा 1 प्लस 1 ले त 1 0 दिनुपर्ने बाइनेरीमा हैन, सो 1 0 दिनुपर्ने, तर मसँग 1 बिट नम्बर मात्रै लिन पाउँछु, त्यसैले मैले यो 1 भन्ने नम्बर लिँदिनँ। अब मसँग त मेरो सेटमा दुईटा नम्बर मात्रै छ, 0 र 1, सबै कुरा त्यसमै एसोसिएसन भएको छ र म टेबल बनाउँछु। अब र सिम्पल टेबल हुन्छ यहाँ, हेर्नु होला। यसरी मैले टेबल बनाएँ। अब यहाँनिर मैले यसरी 0 1 लेखेँ, यहाँनिर 0 1 लेखेँ। मैले यहाँ के गरिरहेको छु त, एडिसन गरिरहेको छु भने चाहिँ यहाँ टुप्पोमा मैले एडिसन गरेर देखाउँछु। सुरुमा 0 प्लस 0 भनेको मेरो कति हुन्छ, 0 हुन्छ। 0 प्लस 1 भनेको 1, 1 प्लस 0, यो नम्बर र यो नम्बर एसोसिएट गर्छु, रोमा भएको नम्बर र कलममा भएको नम्बर एसोसिएट गरेर लेख्छु। 1 प्लस 0 भनेको 1 हुन्छ, 1 प्लस 1 भनेको 0 हुन्छ। सो यो एउटा केलिज टेबलको एउटा इक्जाम्पल भयो। यसरी नै तपाईँले अब तपाईँको सेटमा कतिवटा नम्बर छ त्यो अनुसार चाहिँ तपाईँले केलिज टेबलहरू रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सपोज अब के केलिज टेबल भनेको के हामीले यसरी नम्बरहरूको न्युमेरल भ्यालुहरू मात्रै युज गर्न सक्छौँ त, अथवा कि यसमा मात्रै पाइन्छ त? होइन। यो चाहिँ सपोज सेटको रिलेसन्सहरू हुन्छ, सेटमा रिलेसन्सहरू बेग्लै हुन्छ। तपाईँले सेटको रिलेसन्सहरू के हो, त्यो भ्यालुहरू कसरी आउँछ, युनियन भनेको के हो, इन्टरसेक्सन भनेको के हो भनेर तपाईँले थाहा छैन भने एकचोटि तपाईँले नेपाल अनलाइन स्कुलमा भिजिट गर्नुहोला। त्यहाँनिर हाम्रो सेट्सहरूको सम्बन्धी एकदमै राम्रो भिडियोजहरू चाहिँ एभाइलेबल छ। त्यो भिडियोजहरू एकचोटि हेर्नु, तपाईँ यो टपिकमा एकदम टोटली नै क्लियर हुनुहुन्छ। म एउटा टेन्टेटिभ चाहिँ बुझाइदिन्छु कसरी हुन्छ त भनेर। सपोज एउटा मसँग जी भन्ने सेट छ, त्यहाँनिर चाहिँ सबसेटहरू के छ, एउटा इम्टी सेट छ, अर्को भनेको एउटा मात्रै इलिमेन्ट भएको सेट 0, अर्को भनेको 1, अब अर्को भनेको 0, 1। अब मैले के गरेँ अरे, जी क्रस जी गरेँ, यसले मलाई के दियो, यही सेटसँग मैले एसोसिएसन गरेँ। अब यो मेरो एसोसिएसन चाहिँ युनियन गरेर हुन्छ, युनियन गरेर मैले एउटा भ्यालु निकाल्नु पर्यो, जी दिनु पर्यो यसले। सो भनेपछि यही अनुसार मैले टेबल बनाउनु पर्यो भने यसको चाहिँ कस्तो हुन्छ त, मैले यतापट्टि युनियन गरेँ, यतापट्टि 5 0 1 0 र 1 यसरी लेखेँ। यतापट्टि पनि 5 0 1 0 1 भनेर लेख्छु। मैले युनियन गर्नुपर्ने छ। अब युनियन कसरी गर्छु त, सुरुमा 5 र 5 बिच युनियन गर्दा त यसले मलाई 5 नै दिन्छ, 5 र 0 बिच युनियन गर्दाखेरि यसले मलाई 0 दिन्छ हैन। त्यसै गरी 5 र 1 बिच युनियन गर्दा यसले मलाई 1 दिन्छ, 5 र 0 1 गर्दाखेरि 0 र 1 दिन्छ। अब यो 5 भन्ने नम्बर चाहिँ मेरो के हुन्छ त, आइडेन्टिटी भनेर भनियो। यहाँ चाहिँ यसलाई आइडेन्टिटी भनियो, किनभने यसले जुन सेटसँग पनि युनियन गर्दाखेरि त्यही सेट नै प्रोभाइड गरिरहेको छ। हेर्नु त, 5 ले 0 सँग गर्दा 0 दिन्छ, 1 सँग गर्दा 1, 0 1 सँग गर्दा 0 1 दिन्छ, 5 सँग गर्दा 5 हुन्छ। सो मेरो यो आइडेन्टिटी भयो। त्यसै गरी 0 र 5 गर्दा यसले 0 दिनु पर्यो, 0 र 0 को युनियन 0, 0 र 1 को युनियन गर्दा अब यहाँ 0 र 1 भयो। त्यसै गरी यहाँ कति भयो? 0 र 1 भयो। 1 सँग गर्दा यहाँ 1 आयो, यहाँनिर कति आयो? 0 र 1 आयो। अब सेटमा एउटा कुरा के छ भने यहाँ 1 0 लेख्नु पर्ने हो, तर सेटमा अर्डरले फरक पार्दैन। एबीसी लेख्नु र सिएबी लेख्नु एउटै कुरा हो। सेटमा अर्डरको केही पनि मतलब हुँदैन। अर्डरको मतलब हुने चाहिँ अर्डर पेयरमा ए र बी लेख्नु र बी र ए लेख्नु बेग्लै कुरा हो। यो चाहिँ कति बेला मात्रै सेम हुन्छ त भन्दाखेरि ए इक्वल्स टु बी हुँदा मात्रै सेम हुन्छ। सो 1 र 1 गर्दा 1 भयो, 0 र 1 युनियन 1 गर्दा 0 र 1 भयो, 0 र 1 गर्दा यहाँ 0 1 आयो, 0 र 0 1 गर्दा 0 1 आउँछ, 0 1 1 गर्दा यहाँ पनि 0 1 आयो, 0 1 0 1 गर्दा यहाँ पनि 0 1 यसले मलाई एन्सर दियो। सो अघि हामीले के भनेको थियौँ त, सपोज नम्बर्सको मात्रै होइन, यसरी सेट्सहरूको पनि हामीले एउटा केलिज टेबल चाहिँ फर्मेसन गर्न सक्छौँ। यहाँनिर एउटा राम्रो लाइन तान्नु होला, मजाले स्केलले यसरी लाइन तानेर तपाईँले यसलाई रिप्रेजेन्ट गरिदिनु होला। यो चाहिँ एउटा केलिज टेबलको फर्म भयो। एकदम सिम्पल छ तर पावरफुल छ, किनभने हामीले चाहिँ एउटा टेबुलर फर्ममा रिप्रेजेन्ट गरेपछि एउटा एस्थेटिक ब्युटी पनि भयो, हेर्न पनि राम्रो भयो होइन। भगवान्ले त सबै कुराहरू राम्रो बनाउनु भएको छ र म्याथमेटिक्स पनि त एउटा भगवान्को then हो। भगवान्ले जुन कुराहरू बनाउनु भएको थियो त्यो कुराहरूलाई एउटा सो गर्ने तरिका हो। Mathematics is the language of universe भनेर भन्छ नि, हो यो म्याथमेटिक्सको एउटा एकदम राम्रो रिप्रेजेन्टेसन, यसरी नम्बरहरूलाई यसरी लेख्न सकिन्छ भनेर। अर्को कुरा हामीले हेर्नु भनेको कङ्ग्रुएन्ट मोड्युलो भन्छ। यसलाई चाहिँ के पनि भन्छ भन्दा क्लक एरिथमेटिक भनेर पनि भन्छ। कङ्ग्रुएन्ट मोडुलोमा के हुन्छ त, हामी यसको डेफिनेसन भन्दा पनि यो कसरी काम गर्छ भनेर काम गर्नतिर लागौँ। सपोज मैले 20लाई 3 ले डिभाइड गरेँ भने यसको कोसेन्ट अथवा यसलाई डिभाइड गर्दा 6 आउँछ र रिमाइन्डर भनेको कति आउँछ, 2 आउँछ हैन। त्यसै गरी मैले 10लाई 2 ले डिभाइड गरेँ भने कोसेन्ट भनेको 5 आउँछ, रिमाइन्डर भनेको 0 आउँछ। सो मैले यो कुरालाई रिप्रेजेन्ट गर्नु पर्यो। मोडुलर एरिथमेटिकमा मैले के गर्छु त भन्दा सपोज ए यसले चाहिँ कङ्ग्रुएन्ट मोडुलरको सिम्बल देखाउँछ, बी मोड यम भनेर देखाउँछ। यसले भन्न खोजेको के हो त भन्दाखेरि मैले एमले ए लाई डिभाइड गरेँ भने मेरो रिमाइन्डर चाहिँ बी आउँछ है भन्न खोजेको। सो मैले यो कुरालाई कङ्ग्रुएन्ट मोडुलरको फर्ममा लेख्नु पर्ने के हुन्छ, 20 मोडुलो 2 मोड 3 भनेर लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ म यसलाई रिप्रेजेन्ट गर्न सक्छु। त्यसै गरी अब 4 भनेको 1 मोड 3 भनेर लेख्न सकिन्छ। त्यसै गरी 8 भनेको कति लेख्न सकिन्छ, 2 मोड 3 भनेर लेख्न सकिन्छ। त्यसै गरी 11 भनेर लेख्यो भने यो पनि 2 मोड 3 भनेर लेख्न सकिन्छ। यसले यसलाई डिभाइड गर्ने, रिमाइन्डर यहाँनिर लेख्ने, सिम्पल टर्म्समा बुझाउनु पर्दा ठिक छ। अब हामीले यहाँबाट हेऱ्यौँ भने के देख्न सकिन्छ त, 20 भनेको हामीले जसलाई डिभाइड गरिरहेका छौँ, 6 हाम्रो क्वेसन भयो, 2 हाम्रो रिमाइन्डर भयो। रिमाइन्डरले हामीले यसलाई माइनस गऱ्यौँ भने एक्ज्याक्टली डिभाइड हुन्छ। सो एक्ज्याक्ट डिभिजन गर्नको लागि पनि हामीलाई यो मोडुलोले धेरै काम दिन्छ। अब एउटा सिम्पल प्रपर्टी पनि भनौँ। सपोज यसलाई मैले क्लक वर्क किन भने त, एउटा क्लक जस्तो किन काम गर्छ त यसले भन्दा, सपोज एउटा यसरी घडी छ भने यहाँनिर 12 1 2 3 यसरी जान्छ नि भ्यालुहरू। अब के हुन्छ त, सपोज 11 बजेर 12 बज्यो, अब 12 बजेपछि 13 त बज्ने त घडीमा छैन, यहाँनिर यो घडीमा त 13 बजेको छैन। सो कहाँबाट स्टार्ट हुन्छ त, 13 भनेको चाहिँ 1 हो भनेर स्टार्ट हुन्छ, यहाँ पनि त्यही हुन्छ। सपोज अब 12, सपोज मैले 3 गरेँ, सुरुदेखि नै हेरौँ। सपोज मैले 1 लाई गरेँ भने यसले मलाई के दिन्छ त? 3 ले 1 लाई डिभाइड गर्यो भने रिमाइन्डर 1 हुन्छ। 2 लाई डिभाइड गर्यो भने के हुन्छ? 2 आउँछ रिमाइन्डर। 3 लाई डिभाइड गर्यो भने रिमाइन्डर 0 आउँछ। अब मैले 4 लाई गरेँ अरे, 4 लाई डिभाइड गरेँ भने रिमाइन्डर फेरि आउन थाल्छ, 1 आउँछ। मैले जति पनि डिभाइड गरेँ, 3 ले डिभाइड गरेर रिमाइन्डर आउने भनेको 0 1 2 हो। सो यहाँबाट के बुझिन्छ त भन्दाखेरि मैले एउटा n नम्बरले कुनै नम्बरलाई डिभाइड गरिरहेको छु भने त्यसको रिमाइन्डर भनेको चाहिँ 0 देखि n minus 1 सम्म आउन सक्छ। ठिक छ, बुझ्नुभयो होला यो कुराहरू। अब एडिसन र मल्टिप्लिकेसनमा पनि मोडुलोको कुरा आउँछ। यसलाई कसरी युज गर्न सकिन्छ त भन्दाखेरि सपोज मैले 2 प्लस 3 गरेर यो मेरो सिम्पल भयो। मैले यहाँ 2 गरेँ भने के हुन्छ त भन्दा सुरुमा मैले सिम्पल एडिसन गर्छु। 2 प्लस 3 भनेको कति हुन्छ? 5 गर्छु। र यहाँ जुन मोडुलो 2 छ, अब 2 2 जा 4 भनेको 1 एन्सर आउनु पर्यो मेरो। ठिक छ, कुरा बुझ्नुभयो होला। कसरी भयो त भन्दा सुरुमा मैले के गरेँ, यो 2 जुन लेखेको छ यसले म 2 ले डिभाइड गर्नुभयो, पछि 2 ले डिभाइड गरेर रिमाइन्डर लेख्नु भन्ने हो। यहाँनिर मैले सपोज 2 प्लस 5 19 लेखिदियो भने यसले के भन्छ त? सुरुमा एड गर, त्यसपछि 5 ले डिभाइड गरेर रिमाइन्डर लेख भन्छ। सो के बुझ्नु पर्यो, सुरुमा 19 प्लस 2 गर्दा 21 आउँछ। मैले यसलाई 5 ले डिभाइड गरेँ भने 5 4 20, रिमाइन्डर 1 आउँछ र मैले यो भ्यालु चाहिँ यहाँ लेख्छु। बुझ्नुभयो होला। त्यसै गरी अर्को मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा मैले यहाँ 4 लेखेँ भने यहाँनिर मैले 16 गरिदिएँ भने के हुन्छ त? सुरुमा मैले 2 इन्टु 16 गर्नु पर्यो 32, 32लाई 4 ले डिभाइड गरेर त्यसको रिमाइन्डर लेख्नु पर्यो। भनेपछि यो अपरेसनलाई कसरी बुझ्न सकिन्छ? सुरुमा एड गर्ने, add then divide, divide by 5 and write its remainder. ठिक छ, यसरी गर्नु पर्यो। मल्टिप्लाई केसमा के भयो? सुरुमा मल्टिप्लाई गर्नु पर्यो, एडको साटो मल्टिप्लाई लेख्नु पर्यो, त्यसपछि अरू अपरेसन जस्ताको त्यस्तै सेम हुन्छ। सो यसरी चाहिँ हामीले कङ्ग्रुएन्ट मोडुलोहरू पनि झिक्न सक्छौँ। अब हामी चाहिँ अहिले चाहिँ थ्योरीहरूतिर मात्रै फोकस गरौँ, प्रब्लमहरू बिस्तारै गर्दै गरौँ ल। अब अर्को टपिक छ अल्जेब्रिक स्ट्रक्चर भन्ने एउटा टपिक छ। सिम्पली भाषामा भन्नुपर्दाखेरि सपोज डेफिनेसन कसरी लेख्न सकिन्छ अल्जेब्रिक स्ट्रक्चरको भन्दाखेरि a set with one or more binary operations, a set with one or more binary operations भनेको चाहिँ एउटा अल्जेब्रिक स्ट्रक्चर भनेर भन्छ। अब सपोज एउटा मैले सेट लिएँ अरे जेड, जेड भनेको चाहिँ होल नम्बर गरेँ अरे। अब मैले यो सेटमा चाहिँ एडिसन मात्रै गरिरहेको छु भने जेड र यसरी प्लस लेख्छु, यसले चाहिँ मलाई के दियो? एउटा अल्जेब्रिक स्ट्रक्चर दियो। त्यसै गरी मैले मल्टिप्लाई गरेँ भने जेड कमा मल्टिप्लाईले मलाई एउटा अर्को अल्जेब्रिक स्ट्रक्चर दियो। सो अल्जेब्रिक स्ट्रक्चर भनेको के रहेछ त? One or more binary operations. अब रियल नम्बरमा सपोज मैले एडिसन पनि गर्न पाएँ, मल्टिप्लिकेसन पनि गर्न पाउँछु भने यसरी आर लेख्छु। आर भनेको कुन नम्बरमा हामीले अपरेसन गरिरहेछौँ र मेरो अपरेसन्सहरू प्लस र मल्टिप्लाई, यो गर्नु भनेको चाहिँ यो पनि एउटा अल्जेब्रिक स्ट्रक्चर बनाउनु हो। अब काम अनुसार, फङ्सन अनुसार यिनीहरूको विभिन्न नामहरू हुन्छन्, तर हामी यो नामहरूमा फोकस नगरौँ। सो अब यहाँभित्रको प्रपर्टिजहरू चाहिँ हामीले हेरौँ। अब फर्मल डेफिनेसनतिर जाउँ। अल्जेब्रिक स्ट्रक्चरलाई के के प्रपर्टीहरूले छुन सक्छ त भन्ने कुराहरू। सपोज एउटा सेट अफ नम्बर छ जी, त्यसमा चाहिँ यो अपरेसन्सहरू युज गरिरहेछौँ हामीले, यो अपरेसन्स युज गऱ्यौँ र अल्जेब्रिक स्ट्रक्चरलाई हामीले यसरी डिनोट गऱ्यौँ भने यसको प्रपर्टी भनेको एउटा क्लोजर प्रपर्टी हुन्छ अथवा यसलाई चाहिँ क्लोज्ड भनेर पनि भन्न सकिन्छ। क्लोज भनेको के हो म बुझाउँछु अहिले। अर्को हामीले पढेको कम्युटेटिभ त हामीले पढिसक्यौँ। यहाँबाट मैले जी भन्ने सेटबाट दुईटा एलिमेन्ट लिन्छु, ए कमा बी, र यहाँ प्रपर्टीहरू देखाउँछु। कम्युटेटिभ भनेको हामीले के भनेको थियौँ?
ए त्यो operation B is equals to B operation A. A associates with B भन्नु र बी एसोसिएट्स विथ ए भन्नु एउटै कुरा हुन्छ। त्यसै गरी एसोसिएटिभ भनेको चाहिँ अब मैले अर्को नम्बर पनि थपेँ सी भन्ने, त्यसमा चाहिँ के हुन्छ त? A operation B associated with C is equals to A associates with B, त्यसपछि एसोसिएट्स विथ सी। एसोसिएटिभ भने चाहिँ बी एसोसिएट्स विथ सी गर्नु पर्यो त्यसपछि सुरुमा, र त्यसपछि ए एसोसिएट्स विथ यो बी एसोसिएट विथ सीसँगको काम गर्नु पर्यो। त्यसपछि यहाँ पनि सुरुमा ए एसोसिएट्स विथ बी को काम गर्नु पर्यो, यहाँबाट एउटा भ्यालु आउँछ, त्यसपछि त्यसलाई सीसँग एसोसिएट गर्नु पर्यो। अर्को भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट भनेर छ। अघि हामीले कुरा गरिसक्यौँ, आइडेन्टिटी इलिमेन्ट भनेको पनि यही सेटभित्र पर्नुपर्छ, त्यसलाई मैले ई ले डिनोट गर्छु। के भयो त? A associates with identity element गर्यो भने ए नै आउँछ, त्यसै गरी B associates with identity element गर्यो भने बी नै आउँछ, सी सँग पनि सी नै आउँछ। सो यस्तो इलिमेन्टहरू जसले चाहिँ फेरि त्यही इलिमेन्ट नै हामीलाई रिटर्न ब्याक गर्छ, बी सँग एसोसिएट गर्यो भने बी नै रिटर्न ब्याक गर्छ, त्यसै गरी ई लाई ई सँगै एसोसिएट गर्यो भने ई नै आउँछ है। फेरि आइडेन्टिटीले आइडेन्टिटीसँगै एसोसिएट गर्यो भने पनि आइडेन्टिटी इलिमेन्टै दिन्छ। सो आइडेन्टिटी इलिमेन्ट भनेको यो भयो। अब कम्युटेटिभ बुझ्यौँ हामीले, एसोसिएटिभ बुझ्यौँ, क्लोजर प्रपर्टी अब हामीले हेर्न बाँकी छ। क्लोजर प्रपर्टीले चाहिँ के भन्छ त भन्दा, suppose A associates with B belongs to G भयो, किन भन्दा AB associates with AB भनेको जी मा पर्छ। यसले के बुझाउन खोज्छ त भन्दा ए र बी भन्ने इलिमेन्ट हाम्रो सेट जी मा पर्छ भने यदि हामीले ए एसोसिएट्स विथ बी गर्दाखेरि त्यो पनि जी मै पर्यो भने त्यसलाई क्लोजर प्रपर्टी भन्छ। सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ, जी भनेको 1 2 3 4 5 6 छ। अब यहाँनिर चाहिँ मैले एडिसन गर्नुपर्ने छ, मेरो अपरेसन एडिसन हो भने सपोज मैले दुईटा नम्बर लिएँ, 1 र 2 लिएँ, 1 र 2 त जीमा पर्छ हैन, जीमा पर्ने एलिमेन्ट हो। अब मैले 1 प्लस 2 गरेँ 3 भयो, 3 जीमा छ कि छैन? छ, भनेपछि क्लोज्ड भयो यो। यसलाई के भन्छ त? क्लोज्ड अन्डर एडिसन भनेर भन्छ। यो प्रपर्टीलाई चाहिँ क्लोज्ड अन्डर एडिसन भनेर भन्छ। त्यसै गरी मैले 3 प्लस 4 गरेँ अरे, 3 र 4 त मेरो जीमा बिलोङ गर्छ, 3 प्लस 4 गर्दा 7 भयो, 7 मेरो जीमा छ त छैन, भनेपछि यो क्लोज्ड छैन, not close भन्दा नि हुन्छ यसलाई, not close or does not follow closure property भनेर भन्दा हुन्छ। एउटा टेन्टेटिभ आइडिया त पाउनुभयो होला। सपोज मैले कुनै दुईटा नम्बर बीच केही बाइनरी अपरेसन गरेँ र त्यो अपरेसन गरेर जुन मेरो भ्यालु आउँछ त्यो चाहिँ मेरो ओरिजिनल सेटमै पर्यो भने त्यसलाई क्लोजर प्रपर्टी भनिन्छ। सो यहाँनिर तपाईँले एउटा के टेन्टेटिभ आइडिया पाउन सक्नुहुन्छ भने मैले माथिदेखि तलसम्म जे गरेँ, मैले एउटा रुल्सहरू सेट गरिरहेको छु, त्यो रुल्स अनुसार चाहिँ कुनै पनि नम्बरहरू अब म्याच हुँदै गर्नु पर्यो, अब क्लोजर हुनु पर्यो। क्लोजर हुँदा के हुन्छ होला, एसोसिएटिभ हुँदा के हुन्छ होला, कम्युटेटिभ हुँदा के हुन्छ होला, यो प्रपर्टिजहरूले चाहिँ अब के एउटा कुरातिर लिड गरिरहेछ हामीलाई, कहीँ कुनै एउटा बाटो देखाउन खोजिरहेछ कि अब यहाँ पछि चाहिँ के हुन सक्छ है, अब यो पछि एउटा के इम्पोर्टेन्ट कुरा आउँछ है भन्ने कुराप्रति रिप्रेजेन्ट गरिरहेछ हामीले। सो अब ढिला नगरी त्यो बारे हेरौँ। अर्को प्रपर्टी अघि हामीले हेरिसक्यौँ, हेर्न त इन्भर्स भन्ने छ। इन्भर्स भनेको कस्तो त? A associates with A dash. Suppose A dash पनि जी नै पर्छ भने त्यसले आइडेन्टिटी एलिमेन्ट दियो भने त्यो चाहिँ मेरो के भयो त? एडिटिभ इन्भर्स भनेर भयो। के भयो त? एउटा नम्बर ए छ, त्यसलाई मैले एसोसिएट्स विथ एउटा यस्तो नम्बरसँग गरेँ जसले मलाई आइडेन्टिटी एलिमेन्ट दिन्छ भने त्यो चाहिँ मेरो यो ए ड्यास भन्ने जुन एलिमेन्ट छ यो चाहिँ मेरो इन्भर्स एलिमेन्ट हो भनेर भन्न सकियो। Existence of the inverse element. So हामीले के के प्रपर्टी पढ्यौँ त? एउटा क्लोज पढ्यौँ, एउटा कम्युटेटिभ पढ्यौँ, एउटा एसोसिएटिभ पढ्यौँ, अर्को भनेको डिस्ट्रिब्युटिभ प्रपर्टीहरूको बारे पनि पढ्यौँ हैन। डिस्ट्रिब्युटिभ प्रपर्टी सपोर्ट गर्छ, त्यही पनि यो पनि एउटा प्रपर्टी हो। अर्को भनेको आइडेन्टिटी, आइडेन्टिटी भनेपछि IDENTITY identity element, अर्को भनेको इन्भर्स। यति छवटा प्रपर्टीहरू हामीले पढ्यौँ। अब यति पढिसकेपछि हामीले ग्रुप भनेको के हो त भन्ने कुरा हामीले जान्न सक्छौँ। अब यो सबै कुराहरू पढिसकेपछि ग्रुप भन्ने कुरामा हामीले जोड्नु पर्यो। सपोज के छ त, हामीसँग एउटा सेट जी छ, त्यहाँ हामीले यो अपरेसन गर्यौँ भने यसले मलाई एउटा अल्जेब्रिक स्ट्रक्चर जी र यो अपरेसनको एउटा अल्जेब्रिक स्ट्रक्चर दिन्छ। यो जी चाहिँ एउटा नन इम्टी सेट हो। इम्टी सेट भन्दा के अपरेसन गर्ने, खाली ठाउँमा त के गर्ने, अब टोटल्ली नथिङनेस हुँदा पनि अब जे होस् केही न केही कुराहरू त त्यहाँ आउँछ भन्छन् हैन। टोटल्ली केही कुरा पनि नथिङ हुँदैन, जहाँनिर जिरो हुन्छ जिरोबाटै सबै कुरा सुरुवात हुने हो, जिरोबाटै इन्फिनिटी आउँछ, माइनस इन्फिनिटी पनि जिरोबाटै आउँछ, प्लस इन्फिनिटी पनि जिरोबाटै आउँछ हैन। सो यो कुराहरू हेरौँ। अब यहाँनिर हामीले यसरी एउटा अल्जेब्रिक स्ट्रक्चर क्रिएट गर्यौँ। यो एउटा हाम्रो अल्जेब्रिक स्ट्रक्चर भयो। सपोज अब यो अल्जेब्रिक स्ट्रक्चरहरूले जहाँ चाहिँ यो अपरेसन फलो गरेको छ यसले क्लोजर प्रपर्टी फलो गर्छ, अर्को एसोसिएटिभ प्रपर्टी फलो गर्छ, एसोसिएटिभ, अर्को यो सेटमा एउटा आइडेन्टिटी एलिमेन्ट छ हैन, त्यसै गरी यसमा इन्भर्स पनि छ। यो चारवटा प्रपर्टीहरू चाहिँ यदि यो नन इम्टी सेटले फलो गर्न सक्छ भने त्यसलाई चाहिँ ग्रुप्स भनिन्छ। ठिक छ, फेरि हेरौँ, कुनै एउटा नन इम्टी सेट छ जी, त्यसमा हामीले एउटा अपरेसन गर्यौँ, यो एउटा अपरेसन हामीले युज गर्यौँ, त्यसले गर्दा एउटा अल्जेब्रिक स्ट्रक्चर बन्यो। यदि त्यो अल्जेब्रिक स्ट्रक्चरले closure property, associative property, identity element छ र इन्भर्सको प्रपर्टी सपोर्ट गर्छ भने त्यो चाहिँ हाम्रो के भयो त एउटा अल्जेब्रिक स्ट्रक्चर हुन गयो र त्यो अल्जेब्रिक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, ग्रुप भन्छौँ। अनि यो चारवटा कुराहरूलाई चाहिँ के भन्छ त, ग्रुप एक्जियम्सहरू भन्छ। एक्जियम्सहरू भनेको चाहिँ भगवानले दिएको सत्य तथ्य कुराहरू हो। अब कुनै कुराहरू यस्तो हुन्छ कि हामीलाई थाहा छ त्यो कुराहरू साँचो हो, तर त्यो कुराहरू हामी भित्र एक्सपिरियन्स गर्न सक्छौँ, बाहिर एक्सप्रेस गर्ने वर्ड्सहरू नहोला हैन। अब त्यस्तो सत्य भनेको त अब भगवानको सत्य बाहेक त्यस्तो अरू केही पनि हुन सक्दैन। भगवानको सत्यलाई त भगवानले बोलेको कुराहरू, भगवानको बाणी, भगवानको फिलिङ मात्रै गर्न सकिन्छ, त्यो कुराहरूलाई बयान गर्न सकिँदैन। त्यसै गरी म्याथमेटिक्सको भगवान अथवा म्याथमेटिक्समा कहाँ भगवान छ भन्दा यही हो, एक्जियम्सहरू भनेको भगवानहरू हो। किनभने यो कुराहरू ट्रुथ हो, तर यो कुरा कसैले प्रुभ गर्न सकिँदैन र यही बेसिसमा चाहिँ सबै म्याथमेटिक्स बनाएको छ। ग्रुपको म्याथमेटिक्स कहाँ बनाएको छ त, यो ग्रुप एक्जियम्सहरू युज गरेर ग्रुपको म्याथमेटिक्स चाहिँ सपोर्ट गरिएको छ। ठिक छ, अब यो चारवटा प्रपर्टी फलो गर्यो भने चाहिँ यो एउटा ग्रुप हुन जान्छ। अब यहाँनिर ग्रुप अपरेसन भनेको त यही भइहाल्यो, हामीले जुन अपरेसन गर्छौँ त्यसलाई चाहिँ ग्रुप अपरेसन भनेर भन्छौँ। अब अहिले हामी यसको सम्बन्धी केही क्वेसनहरू गर्छौँ। अब ग्रुपको प्रपर्टिज के के ग्रुपहरू छ, फाइनाइट एन्ड इनफाइनाइट ग्रुप भनेर छ। सपोज इन्फाइनाइट र फाइनाइट ग्रुप एक्सप्लेन गर्न सकिहालिन्छ। सपोज मेरो एउटा अल्जेब्रिक स्ट्रक्चर छ, यो मेरो एउटा सेट अफ एलिमेन्ट्स हो। सपोज यो सेट अफ एलिमेन्ट्समा चाहिँ finite number of elements, suppose finite number of elements छ भनेपछि 1 2 3 भनेको एउटा फाइनाइट नम्बर अफ एलिमेन्ट्स भयो, 2 3 4 भनेको फाइनाइट नम्बर अफ एलिमेन्ट्स भयो, 1 देखि एनसम्म भन्यो भने एउटा फाइनाइट नम्बर अफ एलिमेन्ट्स भयो। तर सेट अफ नेचुरल नम्बर भनौँ भने अथवा सेट अफ रियल नम्बर भन्यो भने सेट अफ नेचुरल नम्बर चाहिँ कतिवटा नेचुरल नम्बर छ त? त्यो त गनेर साध्य छैन, एउटा इन्ड त आउँदैन नेचुरल नम्बरको। भनेपछि यो सेट अफ नेचुरल नम्बर भनेको चाहिँ फाइनाइट ग्रुप भएन, यो चाहिँ इन्फाइनाइट ग्रुप भयो। किनभने यहाँनिर कतिवटा एलिमेन्ट छ हामीलाई थाहा छैन, त्यसैले कतिवटा एलिमेन्ट छ भन्ने थाहा छैन भनेपछि त्यो इन्फाइनाइट ग्रुप भयो। तर यसरी सम नम्बर अफ एलिमेन्ट्सहरू छ जुनलाई हामी गन्न सक्छौँ भने त्यो चाहिँ हाम्रो फाइनाइट ग्रुप भयो। अर्को छ हाम्रो ट्रिभियल ग्रुप भनेर छ।
ट्रिभियल ग्रुप भनेको चाहिँ के हो त भन्दा suppose only one element is present, एउटा मात्रै इलिमेन्ट प्रेजेन्ट छ कुनै पनि ग्रुपमा भने त्यसलाई चाहिँ ट्रिभियल ग्रुप भन्छ। Suppose G is equals to 0 भयो भने एउटा ट्रिभियल ग्रुप भयो, H is equals to 1 भयो भने यो चाहिँ एउटा ट्रिभियल ग्रुप भयो। अब तपाईहरुलाई एउटा क्वेसन म के सोध्न चाहन्छु भन्दा सपोज मैले I is equals to यसरी मैले ब्राकेटभित्र 5 भन्ने इलिमेन्ट राख्थेँ अरे। 5 भनेको चाहिँ अब इम्टी सेट हो हैन, के यो चाहिँ ट्रिभियल ग्रुप होला त? यो क्वेसन एकचोटि तपाईहरुलाई सोच्नु होला, के यो 5 चाहिँ ट्रिभियल ग्रुप होला त, अथवा 5 ट्रिभियल ग्रुप होइन भने किन होइन, अथवा यसलाई ग्रुपै भन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू एकचोटि सोच्नु होला। ठिक छ, यो एउटा हाम्रो क्वेसन हुन गयो। अब अर्को ग्रुप छ एबेलियन ग्रुप भनेर छ। एबेलियन ग्रुप भनेको चाहिँ के हो त भन्दा अघि हामीले ग्रुपमा के के पढ्यौँ? क्लोजर पढ्यौँ, एसोसिएटिभ पढ्यौँ, त्यसपछि आइडेन्टिटी हुनुपर्छ भनेर पढ्यौँ र इन्भर्स, यो चारवटा कुरा हुनुपर्छ भन्यो। सपोज यो ग्रुपमा एउटा कम्युटेटिभ प्रपर्टी भन्ने पनि थपिन गयो। कम्युटेटिभ प्रपर्टी भनेको के हो त भन्दा suppose A associated B is equals to B associated A हुन्छ भने यसले मलाई कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्छ। यदि मेरो ग्रुप हुने प्रपर्टीसँग एउटा कम्युटेटिभ प्रपर्टी पनि सेटिस्फाई हुन्छ भने यसलाई चाहिँ एबेलियन ग्रुप भनेर भन्न सकिन्छ। ठिक छ, बुझ्नुभयो होला। सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ ग्रुपको कस्तो ग्रुप हुन सक्छ भनेर। सपोज जेड भनेको चाहिँ सेट अफ इन्टेजर्स भनेर दियो हैन। इन्टेजर्स भनेपछि के भयो त -3, यतापट्टि के गरौँ त भन्दा माइनस इन्फिनिटीदेखि सुरु हुन्छ हैन, माइनस इन्फिनिटीदेखि सुरु हुन्छ भने डट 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 लेखेर -3 -2 -1 0 1 2 3 गर्यो। यसरी मेरो इलिमेन्ट्सहरू आए। अब मेरो अपरेसन्स भनेको चाहिँ के छ त, सपोज एक्स र वाई भनेर मैले कुनै पनि जेनरल इलिमेन्ट लिएँ भने मेरो अपरेसनले चाहिँ माइनसको काम गर्ने रहेछ। ठिक छ, अब सुरुमा यो चाहिँ ग्रुप हो कि होइन त भनेर मैले देखाउनु पर्नेछ। ग्रुप हुनको लागि मैले चारवटा प्रपर्टी फलो गराउनु पर्नेछ। सुरुमा कुनै पनि एउटा प्रपर्टी सेटिस्फाई भएन भने त्यो ग्रुप हुँदैन। क्लोजर प्रपर्टी हेरौँ। क्लोजर प्रपर्टीले के भन्छ त भन्दा एक्स र वाई भनेको मेरो जीमा बिलोङ गर्छ भने, सरी अब यहाँ त जेड छ भने चाहिँ जेड लेखौँ, जेडमा बिलोङ गर्छ भने एक्स अपरेसन वाई गर्दा पनि यो मेरो जेडमा बिलोङ गर्नुपर्छ। अब हेर्नु है त, कुनै पनि मैले दुईटा एलिमेन्ट लिएँ, सपोज -1 र -2 भनेर लिएँ। अब -1 -2 गऱ्यो भने यसले मलाई के दिन्छ, -1 माइनस -2, यो भनेको -1 प्लस 2 भनेको 1 आयो। 1 त मेरो जीमा सरी जेडमा बिलोङ गर्छ, सो यसले क्लोजर प्रपर्टी सेटिस्फाई गर्ने रहेछ। तपाईँले जुनै एलिमेन्ट यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने माइनस गरे अरे मेरो सेट अफ इन्टेजर्समा त पोजिटिभ र नेगेटिभ जिरो जिरो पनि आउँछ र पोजिटिभ र नेगेटिभ नम्बरहरू सबै आउँछ। अब यहाँनिर कुनै पनि दुईटा नम्बरलाई हामीले सबट्र्याक्ट गऱ्यौँ भने कि त पोजिटिभ नम्बर आउँछ, कि त नेगेटिभ नम्बर आउँछ, कि त जिरो आउँछ। यो तिनवटा बाहेक अरू केही कुरा आउन सक्छ त? आउन सक्दैन। सो यहाँबाट के बुझिन्छ त, मेरो क्लोजर प्रपर्टी चाहिँ जहिले सेटिस्फाई हुने रहेछ। सो क्लोजर प्रपर्टी सेटिस्फाई भयो। अब एसोसिएटिभ प्रपर्टी हेरौँ। एसोसिएटिभ प्रपर्टीमा के छ त, सपोज मैले कुनै तिनवटा नम्बर लिएँ, 2 3 र 4 भन्ने नम्बर लिएँ र यहाँ मैले एकअर्कालाई एसोसिएसन गरेँ, यिनीहरू बिच 2 4 र 3 एसोसिएसन गरेँ। अब मेरो एसोसिएसनले के गर्छ, सुरुमा मैले 2 माइनस 4 गर्नु पर्यो भनेपछि 2 माइनस 4 ले मलाई कति दिन्छ, -2 एसोसिएट विथ 3। अब यहाँ -2 माइनस 3 भयो। अब यो जुन अपरेसन छ यसको साटो चाहिँ मैले माइनस राखिदिनु पर्यो, किनभने यहाँनिर जुन छ नि हाम्रो एक्स माइनस वाई गरिरहेछौँ हामीले। सो यो माइनसले चाहिँ यो जुन यो सिम्बल छ मेरो, यो सिम्बलले चाहिँ माइनस जनाइरहेछ भनेर बुझ्नु पर्यो, माइनस सब्स्टिट्युट गर्नु पर्यो। यसले मलाई कति दियो, -5 दिने भयो। अब मैले के देखाउनु पर्यो त, यो गर्नु र सुरुमा 4 एसोसिएट विथ 3 र त्यसपछि 2 सँग गर्ने एउटै कुरा हो। सो 4 माइनस 3 गरेँ, यसले मलाई के दियो? यहाँ 1 दिए, 2 माइनस 1 भनेको 1 भयो। अब यहाँनिर के भयो त? एसोसिएटिभ प्रपर्टी सेटिस्फाई भएन। सुरुमा 2 एसोसिएट्स विथ 4 गर्नु, त्यसपछि एसोसिएट्स विथ 3 गर्नु, र सुरुमा 4 एसोसिएट्स विथ 3 गर्नु र त्यसलाई 2 सँग एसोसिएट गर्दाखेरि बेग्ला बेग्लै एन्सर दियो। सो यसले मेरो एसोसिएटिभ प्रपर्टी फलो गरेन। एसोसिएटिभिटी फलो नगर्नु भनेपछि ग्रुपको त मैले के भनेको थिएँ, चारवटै प्रपर्टी एक्ज्याक्टली सेटिस्फाई गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली चारवटै प्रपर्टी सेटिस्फाई गरेन भने के हुन्छ त? यो ग्रुप हुन सक्दैन। सो यहाँनिर एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गरेन, so this is not a group. यसलाई चाहिँ ग्रुप भन्न कुनै हालतमा नि मिल्दैन। बुझ्नुभयो होला यो कुराहरू। अब सपोज हामीले अब एउटा यसरी एउटा सानो एक्जाम्पल लिउँ, केलिज टेबलबाट बनाउने एक्जाम्पल लिउँ। 0 1 2 3 छ। मेरो अपरेसन चाहिँ मैले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु र मोडुलो 4 गर्नु पर्यो। के हो त यो भनेको? सुरुमा मल्टिप्लाई गर्ने, त्यसपछि 4 ले डिभाइड गर्ने र त्यसको रिमाइन्डर लेख्ने। र यसको म एउटा केलिज टेबल बनाउँछु। 0 1 2 3 0 1 2 3। अब 0 इन्टु 0 4 ले डिभाइड गऱ्यो भने यहाँ 0 नै आउँछ रिमाइन्डर। त्यसै गरी 0 इन्टु 1 गऱ्यो भने 0 आउँछ, डिभाइड बाई 4 गर्दाखेरि 0 आउँछ, रिमाइन्डर 0 आउँछ। सो 0, 2 मा पनि 0, 3 मा पनि 0। सो यसले एउटा के गर्यो त? इन्भर्सको जस्तो काम गर्यो। होइन, इन्भर्सको काम होइन, सरी, इन्भर्स भनेर नबुझ्नु, जे होस् एउटा इलिमेन्ट हामीलाई प्रोभाइड गर्यो। यहाँ चाहिँ मल्टिप्लिकेसनको कुरा छ, यहाँ मल्टिप्लिकेटिभ आइडेन्टिटी र इन्भर्सको कुरा आउँछ, ठिक छ। अनि 1 इन्टु 0 गर्दाखेरि 1 इन्टु 0 भनेको 0, त्यसपछि डिभाइड बाई 4 गर्दाखेरि कोसेन्ट 0 आउँछ, रिमाइन्डर पनि 0 आउँछ। सो यो 0 भयो। 1 इन्टु 1 गर्दाखेरि 1 आयो, डिभाइड बाई 4 गर्दाखेरि के आउँछ? रिमाइन्डर 1 आउँछ, सो 1 भयो। 2 इन्टु 1 2, रिमाइन्डर 2 नै आउँछ, यहाँ 3 आउँछ। 2 इन्टु 0 यहाँ 0 आउँछ, यहाँ 2 आउँछ। 2 2 जा 4, 4 डिभाइड बाई 4 गर्दाखेरि रिमाइन्डर कति आउँछ त? 0 आउँछ। सो यो 0 भयो। 2 इन्टु 3 6, 6 डिभाइड बाई 4 गर्दाखेरि रिमाइन्डर कति आउँछ? 2 आउँछ। सो यहाँ 2 हुन्छ। 3 इन्टु 0 0, 3 इन्टु 1 3, यहाँ 3 नै हुन्छ। 3 2 जा 6 भयो, 6 डिभाइड बाई 4 गर्दा 2 नै आयो। अनि 3 3 जा 9, 9 बाई 4 गर्दाखेरि 4 2 जा 8, रिमाइन्डर 1 आयो, सो यहाँ 1 भयो। अब मैले के देखाउनु पर्यो त भन्दाखेरि क्लोजर र एसोसिएटिभ प्रपर्टी फलो गर्छ यसले भनेर देखाउनु पर्नेछ। अब क्लोजर प्रपर्टी हेर्ने एकदमै सजिलो छ। कसरी हेर्ने? सपोज यहाँ मेरो एलिमेन्ट 0 1 2 3 मात्रै छ र मैले अपरेसन गरिसकेपछि मेरो भ्यालुहरू त यो टेबल बिचमा आयो नि। यो टेबल बिचमा 0 1 2 3 बाहेक अरू कुनै एलिमेन्ट आयो भने चाहिँ त्यसलाई चाहिँ क्लोजर प्रपर्टी सेटिस्फाई गर्यो भन्छ। हेर्नु त, 0 आयो कि 1 आयो कि 2 आयो कि 3 आयो, अरू कुनै पनि भ्यालु आएको छैन। सो यसले चाहिँ मेरो क्लोजर प्रपर्टी सेटिस्फाई गर्यो। अब एसोसिएटिभ हेर्नको लागि यसो गरेँ मैले 2 4 अनि यहाँनिर मैले के लेखेँ त 3 भनेर लेखेँ। अब सुरुमा टेबलबाटै सजिलै गर्न सकिन्छ। हेर्नु त, 2 यो इन्टु 3 भयो भने कति आउने रहेछ त? 2 आउने रहेछ। भनेपछि 1 मल्टिप्लाई मोडुलो 4 भनेपछि यहाँ 2 आउने भयो। 1 मल्टिप्लाई मोडुलो 4 गर्दाखेरि 2 गर्दाखेरि कति आउने रहेछ? 2 नै आउने रहेछ। त्यसै गरी मैले के गरेँ, एउटा मोडुलो 2, त्यसपछि यहाँ मोडुलो 3 भयो। अब यहाँनिर के भयो, 1 मोडुलो 2 भनेपछि 1 2 भनेपछि यसले मलाई कति दिने भयो? 2 दिने भयो, 3 भयो। अब 2 र 3 गर्दाखेरि यसले मलाई 2 नै दिने भयो। सो यहाँबाट के देखिन्छ त, मेरो एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई भइरहेछ। सो यहाँनिर के भयो त भन्दा मेरो चाहिँ एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई भयो। ठिक छ, क्लोजर र एसोसिएटिभ प्रपर्टी सेटिस्फाई भयो। अब सपोज मैले ग्रुप हो कि होइन भनेर हेर्नु पर्नेछ। त्यसको लागि मसँग चाहिँ दुईटा प्रपर्टी छ, आइडेन्टिटी र इन्भर्स, दुईटा प्रपर्टीहरू चाहिँ मैले सेटिस्फाई गर्नुपर्नेछ। अब यहाँनिर आइडेन्टिटी एलिमेन्ट भनेको के हुन सक्छ होला त हेर्नु त, त्यो नम्बरसँग मल्टिप्लाई गर्दाखेरि, मल्टिप्लाई मोडुलो 4 गर्दाखेरि जुन नम्बरसँग गरेको छौँ त्यही आयो। सपोज 1 मल्टिप्लाई मोडुलो 4 0 गर्दाखेरि 0 आयो, 1सँग गर्दा 1 नै आयो, 2सँग गर्दा 2 नै आयो, 3सँग गर्दा 3 नै आयो। भनेपछि मेरो आइडेन्टिटी एलिमेन्ट भनेको 1 रहेछ।
अब अर्को मैले खोज्नु परेको इन्भर्स। इन्भर्स भनेको के हो त? मैले कुनै पनि नम्बर लिए हैन, 0 1 2 3 मा कुनै पनि एउटा नम्बर लिए, त्यो नम्बरलाई मल्टिप्लाई मोडुलो 4 गर्दा इन्भर्ससँग गर्दाखेरि 0 1 2 3 मा कुनै पनि नम्बरले इन्भर्स गर्दा मेरो 1 आउनुपर्छ। के त्यस्तो एलिमेन्ट छ होला त मेरो टेबलमा? छ कि छैन होला हेर्नु त। सपोज अब यसलाई हेर्नको लागि नो नम्बर, अब के हुन्छ त? हाम्रो मेन क्यान्डिडेट भनेको 0 छ। 0ले त सबैसँग मल्टिप्लाई गर्दा 0 0 0 दिइरहेछ, 1ले पनि 0 1 2 3 दिइरहेछ, 2ले पनि 0 2 0 2 दिइरहेछ, 3ले 0 3 2 1। अब यहाँनिर हेर्नु त 3 को इन्भर्स भनेको 3 छ हैन, ठिक छ, यहाँनिर इन्भर्स आयो, 3 को इन्भर्स 3 छ। 2 को इन्भर्स त छैन, 2 को इन्भर्स छैन, 1 को इन्भर्स छ, 0 को इन्भर्स छ, छैन। भनेपछि यहाँबाट के बुझियो त? 0 को कुनै नम्बरसँग मल्टिप्लाई गर्दा 1 आएको छ, आइडेन्टिटी आएको छ, छैन। 1ले आफैसँग मल्टिप्लाई गर्दा 1 आएको छ, आइडेन्टिटी छ। 2ले कुनै नम्बरसँग मल्टिप्लाई गर्दा 1 आएको छ, छैन। भनेपछि यहाँबाट के बुझ्नु पर्यो? 0 1 सरी 0 र 2 को त आइडेन्टिटी एलिमेन्टै छैन, सरी इन्भर्स एलिमेन्टै छैन, किनभने 1 त कुनै भ्यालु छैन यहाँनिर। 0ले 0 1 2 3 सँग त सब 0 छ, 2ले गर्दा 0 2 0 2 आइरहेछ, 1 त कतै पनि आएको छैन यो रोमा, यो दुईटा रोमा। भनेपछि यहाँनिर इन्भर्स एलिमेन्ट छैन। सो यो चाहिँ एउटा ग्रुप भएन। सो यस्तै टेन्टेटिभ क्वेसन्सहरू चाहिँ ग्रुपहरू अब हेर्नु त यहाँ ग्रुपहरू चाहिँ यसरी हेरिराख्नु पर्ने हुन्छ। सो तपाईँले के गर्नु, जहिले पनि सुरुमा केलिज टेबल बनाउने हैन, केलिज टेबल बनाउने र क्लोजर प्रपर्टी चेक गर्न सबसे सजिलो छ। सबै एलिमेन्ट हेर्ने, त्यो जुन एलिमेन्टहरू बीच एसोसिएसन भएको छ त्योभन्दा अर्को एलिमेन्ट आएको छ भने क्लोजर प्रपर्टी भएन, ग्रुप भएन। त्यसपछि एसोसिएटिभिटी चेक गर्नु, यसरी एसोसिएटिभिटी चेक गर्न सक्नुहुन्छ। त्यसपछि आइडेन्टिटी छ कि छैन चेक गर्ने, जस्तै यहाँ 1 छ, जोसँग मल्टिप्लाई गर्दा पनि त्यही नम्बर आएको छ, आइडेन्टिटी भयो। अब इन्भर्स भनेको के हो त? इन्भर्स भनेको 1 दिने एलिमेन्टहरू छैन। यो चारवटा प्रपर्टी यसरी लहरै चेक गर्दै जानु र ग्रुप हो कि होइन भन्ने कुरा तपाईँले एक्ज्याक्टली थाहा पाइहाल्नुहुन्छ। क्वेसनमा भ्यालुजहरू बेग्लै भएको कारण चाहिँ तपाईँलाई अलिकति प्रब्लमहरू पर्न सक्छ, तर सायद यो त्यति ठुलो प्रब्लम भएर पनि अगाडि निस्किँदैन होला, मलाई चाहिँ त्यस्तो लाग्छ।